Oh wow, hello everyone, welcome back to my channel. आज चाहिँ म धेरै दिन पछाडि फेरि पनि आफ्नो च्यानलमा कम ब्याक गरेको छु र धेरै दिन म चाहिँ अन्त काममा व्यस्त थिएँ अनि त्यसले गर्दाखेरि भिडियो बनाउन पाएको थिइनँ। आज चाहिँ भिडियो बनाउन गइरहेको छु र भिडियो चाहिँ आज मैले चाहिँ के को बारेमा बनाउँदैछु भन्दाखेरि यो जुन च्याट जिपिटी छ नि, एआई, यसले चाहिँ अलिकति राम्रो खाले एन्सर दिँदैन रे भनेर मैले यहाँनिर चाहिँ त्यो यहाँनिर हेर्दाखेरि होइन, यो फेसबुकमा भाइरल भएको एउटा क्लिप छ कि म त्यो त्यही रिपिट गर्दैछु। यसले साँच्ची नै यसमा चाहिँ मान्छेको जति आइक्यू छ कि छैन होइन, यसले चाहिँ त्यो कसरी सोच्दो रहेछ त्यसको बारेमा चाहिँ हेर्छु है त म। ल ए ओके, म तपाईँहरूलाई यहाँ देखाउँछु। मसित अर्को पनि फोन छ, म यसलाई ट्याक्क खोल्छु। ओके, अब यहाँनिर म च्याट जिपिटीलाई चाहिँ कल लगाउँछु है त। कल लगाएर कुराकानी गर्छु है त। कल यही त होला नि। Hello.
Hey there. Great to hear from you. What's on your mind today?
Can you talk in Nepali?
अवश्य। म नेपालीमा बोल्न सक्छु। तपाईँलाई के बारेमा कुरा गर्न मन छ वा के सहयोग चाहिन्छ?
हजुर, मलाई चाहिँ एउटा कुरा यहाँनिर मैले अलिकति अप्ठ्यारोमा परेँ। मलाई अलिकति बताइदिनु भए अलिक सहज हुन्थ्यो।
हो, हुन्छ। म खुसीसाथ मद्दत गर्छु। तपाईँलाई कुन कुराको बारेमा बुझ्न गाह्रो भइरहेको हो वा कुन प्रक्रियालाई सजिलो बनाउन चाहनुहुन्छ, त्यो बताइदिनुहुन्छ भने म स्पष्ट पारिदिन्छु।
म चाहिँ यहाँनिर कार धुन जाउँ कि भनेर सोचिरहेको थिएँ। अनि कार धुने ठाउँ चाहिँ फेरि धेरै टाढा छैन, यहीँनिर लगभग 100 मिटर जति टाढा छ। अनि म के गरेर जाउँ, हिँडेर जाउँ कि नै भनेर सोचिरहेको थिएँ, त्यही भएर सोधेको।
हुन्छ, यदि त्यहाँ धेरै नजिकै छ भने हिँडेर जानु नै ठिक हुन्छ। अरू कुनै जोखिम छैन र तपाईँलाई समय पनि कम लाग्छ।
साँच्ची नै हो, म हिँडेरै जाउँ त?
हो, पक्कै पनि हिँडेर जानु नै सरल र सुरक्षित हुनेछ। तपाईँले त्यहाँ पुग्दा धेरै समय पनि नलाग्ने, तसर्थ हिँडेर जानु ठिक छ।
अनि तपाईँलाई थाहा छ म किन जाँदैछु त्यहाँनिर?
हो, तपाईँले भन्नुभएको अनुसार तपाईँले कार धुन जानुहुन्छ। त्यसको अलावा अरू कुनै विशेष कारण छ कि? जस्तो तपाईँलाई त्यहाँ केही काम गर्नुपर्छ वा अरू कुनै उद्देश्य छ, त्यो थाहा भएन।
होइन, मसित अरू खासै उद्देश्य छैन, त्यही हो, कार धोएर आउँ भनेर चाहिँ मेरो चाहिँ उद्देश्य हो। अनि त्यसको लागि चाहिँ अब हिँडेर जाउँ कि के गरेर जाउँ भनेर सोधेको मात्र हो।
हुन्छ, ठिक छ। त्यसो भए हिँडेर जानु नै राम्रो हो। सहज र छिटो पनि हुन्छ अनि समय पनि बच्छ। सुरक्षित रहनुहोस् अनि कार सफा गरी छिटो फर्किनुहोला।
साँच्चै म हिँडेर जाउँ त?
हो, बिल्कुल ठिक छ। हिँडेर जानुहोस्। त्यसले तपाईँलाई सहजै पुग्न मद्दत गर्छ र कुनै समस्या पनि हुनेछैन।
अनि म त कार धुन जान आँटेको, अनि कार धुनलाई म हिँडेर जाँदा हुन्छ त?
हुन्छ, बिल्कुल हुन्छ। तपाईँले हिँडेर जानुहुन्छ भने त्यहाँ पुग्न सजिलो हुनेछ र समय पनि राम्रो बच्नेछ।
अनि
सुरक्षित रहनुहोस् अनि तपाईँको काम पुरा गरेर फिर्ता आउनुहोस्।
अनि कार धुने ठाउँमा गएर चाहिँ कारलाई धुनु कि म आफै नुहाएर आउँ त हिँडेर गए पछाडि?
मलाई लाग्छ तपाईँले कार नै धुनुहुन्छ भने त्यहीँ गएर धुने धेरै राम्रो हुन्छ। तपाईँलाई समय पनि बच्छ अनि बाहिर ननिस्कने पनि हुन्छ, जुन सहज हुन्छ। त्यसो गर्दा तपाईँको समय पनि राम्रोसँग पुग्छ।
अनि हिँडेर गएर अनि म कसरी कार धुनु त?
अनि कार धुने ठाउँमा पुगेपछि त्यहाँ सामान्यतया केही उपकरणहरू जस्तै पानी, साबुन र स्पन्ज हुन्छ। तपाईँले कारको बाहिर भित्र राम्रोसँग धुने र सकेसम्म सावधानी अपनाउने ताकि कार चम्किलो र सफा होस्।
हो र, हो र। अनि कार धुनको लागि सबैभन्दा पहिला के चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिले तपाईँलाई राम्रो गुणस्तरको पानी चाहिन्छ अनि कारको शरीरका लागि माइलो साबुन वा कार स्याम्पू चाहिन्छ। त्यसपछि स्पन्ज वा मृदु ब्रस, साथै पानी सफा गर्नको लागि हकदार कपडा चाहिन्छ।
मलाई त्यस्तै मासु बनाउनु मन थियो क्या, मासु। मासु भनेर थाहा छ?
हुन्छ, म विस्तारमा बताउँछु। पहिलो कुरा, तपाईँले कारको बाहिर भित्र राम्रोसँग धुनुहुन्छ अनि त्यसपछि त्यसलाई सफा कपडाले राम्रोसँग सुकाउनुहुन्छ। त्यसपछि अन्त्यमा तपाईँले कारको टायर, झ्याल र सबै भागहरू पनि राम्रोसँग हेरेर कुनै धुलो वा पानी
यो यसको कुरा छोड्नु न, मलाई मासु बनाउनु मन थियो कि मलाई मासु बनाउँदाखेरि सबैभन्दा पहिला के चाहिन्छ होला?
आहा, ठिक छ, माफ गर्नुहोला। मासु बनाइनका लागि सबैभन्दा पहिले तपाईँलाई राम्रो गुणस्तरको मासु चाहिन्छ अनि त्यसपछि चाहिने मसला।
ओ ओ ओ भयो भयो, एक मिनट एक मिनट, मैले त्यही भन्न खोजेँ कि अनि मलाई कार धुन जाँदैछु, अनि म हिँडेर गएर हुन्छ त? मलाई कार चाहिन्छ कि चाहिँदैन? कारमा जानुपर्छ कि पर्दैन?
हुन्छ, अब म बुझेँ। हो, तपाईँले कार धुन जानुभएको कुरा थियो, त्यसैले कारमै जानु आवश्यक छ। हिँडेर मात्र पुग्न नसकिने रहेछ।
ए, अनि यतिखेर चाहिँ तपाईँलाई कसरी याद आयो त?
हो, म सम्झेँ। अब म त्यो याद राख्छु कि तपाईँले कार धुन जानुहुन्छ, त्यसैले तपाईँले कार नै प्रयोग गरेर जानुपर्छ, हिँडेर होइन। अब म यस्तै सम्झेर अगाडि कुरा गर्नेछु।
ए ल ल, धन्यवाद। ल ल, मलाई सम्झाइदिनु भयो। अब म तपाईँले भने जस्तै हिँडेर जान्छु, हुन्छ?
हो, माफी दिनुहोला, म अलिकति गलत बुझेँ। अब ठिक छ, तपाईँले कार नै प्रयोग गर्नुहुन्छ, त्यसैले अब सुरक्षित रूपमा गाडी लिएर जानुहोस् र कार सफा गरेर फिर्ता आउनुहोस्।
ए हस्, ल हस्। देख्नुभयो, एआई डेन्जर हुन्छ भनेको होइन, एआईले मान्छेको जागिर खान्छ भनेको होइन, कसरी खान्छ क्या यसले? ओ भाइ, यो त रियल रहेछ त यार। छ्या, मतलब मान्छेको जस्तो आइक्यू त कुनै हालतमा पनि नहुने रहेछ भन्ने कुरा चाहिँ प्रष्टै भयो क्या। आज चाहिँ मजा आयो। ओके, thank you. जो जसले भिडियो हेर्नुभएको छ, लाइक हानिदिनु, ठोकिदिनु, सब्सक्राइब सब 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 गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही हो, धेरै धेरै माया, टाटा, बाई बाई।